एसईई परीक्षा आउन मात्र 25 दिन बाँकी रहेको बेलामा कम्पलसरी म्याथमेटिक्सको क्वेसन नम्बर 7 मा सोध्न सकिने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् त, मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर म यहाँ उपस्थित भइसकेको छु। हेर्नुहोस् है, क्वेसन थोरै ट्रिकी छ। यस क्वेसनमा तपाईँले के गर्न सक्नुपर्छ भन्दा यस क्वेसनमा तपाईँले यदि सानो ट्रिक लगाउनु भयो भने तपाईँले मजाले यो क्वेसनको सल्युसन गर्नुहुन्छ। तर यदि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छैन भने तपाईँले डेफिनेटली एन्सर निकाले पनि तपाईँले एन्सर मिस्टेक निकाल्नुहुन्छ, रङ निकाल्नुहुन्छ। त्यसकारण मलाई सुरुबाट अन्तिमसम्म यो भिडियो हेरेर तपाईँहरूले बुझ्ने प्रयास गर्नुभयो भने तपाईँहरूले यो क्वेसनको सल्युसन मजाले गर्न सक्नुहुन्छ र यस्तो खालको जस्तो सुकै क्वेसन आए पनि क्वेसन नम्बर 7 मा एसईईमा तपाईँहरूले ढुक्कका साथ एन्सर मिलाउनु हुनेछ। त्यसकारण मलाई यहाँ ध्यान दिएर हेर्नु होला है त। If three metallic sphere of radii 1 centimeter, 6 centimeter and 8 centimeter are melted to form a single solid sphere भनेको छ। यहाँसम्म केही पनि समस्या छैन। यहाँसम्म देख्दा तपाईँलाई के लागिरहेको होला, यस्तो क्वेसन तपाईँले गरिसकेको छ भन्ने होला। एकचोटि एकछिन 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 रोक्नुहोस् त तपाईँहरूले। अब यहाँ ए नम्बरमा के भनेको छ, find the total surface area of new sphere भनेको छ। यो कुरा तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। तर यहाँ हेर्नुहोस् न, क्वेसन नम्बर बीमा के भनेको छ भन्दा a cylinder is made whose radius is 2/3 of the radius of the new sphere and height is 1/3 of the radius of the new sphere, find the total surface area of the cylinder भनेको छ भने यस्तो अवस्थामा तपाईँहरूले यसको सोल्युसन कसरी गर्ने सोच्नु भएको छ? सोच्नुभयो? एकपटक तपाईँ के गर्नुहोस्, एकपटक तपाईँले कपी समात्नुहोस्, यो क्वेसनको सोल्युसन गर्नुहोस्, त्यसपछि मेरो भिडियो रिज्युम गर्नुहोस्, त्यसपछि हेर्नुहोस् तपाईँले गरेको सोल्युसन र मैले गरेको सोल्युसन म्याच भयो भने तपाईँले जित्नुभयो, तपाईँको डेफिनेटली 4 GPA आउँछ यदि यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ भने। अब नेपाली मिडियमको विद्यार्थीहरूको लागि भने मैले के गरिदिँदैछु, नेपाली मिडियमको विद्यार्थीहरूको लागि यो प्रश्न हुबहु मैले नेपाली मिडियममा, नेपाली माध्यममा मैले पिन कमेन्टमा छोडिदिनेछु। त्यसकारण तपाईँहरूले कमेन्टमा हेर्नु होला। अब भने म के गर्दैछु, यो प्रश्नको समाधान म गर्दैछु। तपाईँले भिडियो पज गरेर तपाईँले एकचोटि समाधान गर्नु होला। हेर्नुहोस् है, प्रश्नले भनेअनुसार 3वटा मेटालिक स्फियरहरू छन् जसको रेडियस कति दिएको छ, 1 सेन्टिमिटर, 6 सेन्टिमिटर, 8 सेन्टिमिटर दिएको छ भने यहाँ हेर्नुहोस् त, मानौँ हामीसँग एउटा स्फियर छ, र यसको रेडियस भनेको हेर्नुहोस् है, यसको रेडियस कति सेन्टिमिटर दिएको छ, यसको रेडियस हामीलाई 1 सेन्टिमिटर दिएको छ। फेरि अर्को हामीसँग स्फियर छ, हेर्नुहोस् है, मैले प्लस राख्दैछु किन भन्दाखेरि हामीसँग अर्को रेडियस छ, अर्को स्फियर छ जसको रेडियस कति सेन्टिमिटर दिएको छ, 6 सेन्टिमिटर दिएको छ। मैले फेरि पनि प्लस राख्दैछु। त्यस्तै अर्को तेस्रो छ, तेस्रो स्फियर छ जसको रेडियस मलाई कति मिटर दिएको छ, कति सेन्टिमिटर दिएको छ, 8 सेन्टिमिटर दिएको छ भने यो तिनवटै स्फियरहरूलाई पगालेर है एकै ठाउँमा चाहिँ यिनीहरूलाई के गरेर पगालेर एउटा नयाँ स्फियर बनाइन्छ। हेर्नुहोस् त, is equals to यो तिनवटा जोडेर हेर्नुहोस् त, is equals to के गरिन्छ भन्दा एउटा ठुलो स्फियर बनाइन्छ है। अब मानौ यो ठुलो स्फियर बनाइसकेपछि यो ठुलो स्फियरको रेडियस हेर्नुहोस् त, यो ठुलो स्फियरको रेडियस छैन, त्यसकारण त्यसलाई मैले क्यापिटल आर मान्दैछु भने यो जुन नयाँ बन्ने जुन यो ठुलो रेडियस स्फियर छ यसको हामीलाई के निकाल्न भनेको छ, यसको हामीलाई टोटल सर्फेस एरिया निकाल्न भनेको छ। हेर्नुहोस् त, यो मार्करमा थोरै इङ्क कम भएको कारणले म अर्को मार्कर युज गर्दैछु। यहाँ हेर्नुहोस् त, त्यसो भए अब तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला, तिनवटा अलग अलग स्फियरहरू छन् जसको अलग अलग रेडियसहरू छन्। तिनवटा अलग अलग स्फियरको अलग अलग रेडियस भएका स्फियरहरूलाई एकै ठाउँमा राखेर पगालेर के गरिन्छ भन्दा एउटा ठुलो नयाँ स्फियर बनाइन्छ भने त्यो नयाँ बन्ने स्फियरको के निकाल्नुहोस् भनेको छ, पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया निकाल्नुहोस् भनेको छ भने अब कसरी गर्ने होला, यहाँ ध्यान दिएर हेर्नुहोस् है। मैले के गर्दैछु भन्दा मैले यो जुन छ यसको रेडियसलाई मैले के गर्दैछु भन्दा यसको रेडियसलाई मैले R1 मान्दैछु। हेर्नुहोस् त, यो एक्स होइन R1 हो। फेरि यसको रेडियसलाई मैले R2 मान्दैछु, यसको रेडियसलाई मैले के मान्दैछु, R3 मान्दैछु। अब तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नुहोस् त, भोल्युम अफ स्फियर के हुन्छ नि, कुनै पनि एउटा स्फियरको भोल्युम के हुन्छ नि, हो स्याबास, भोल्युम अफ स्फियर के हुन्छ, V equals to हेर्नुहोस् त के हुन्छ, 4/3 पाई आर क्युब हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। जहाँ आर भनेको के हुन्छ, आर भनेको रेडियस अफ the sphere हुन्छ। त्यसो भए यसको भोल्युमलाई मैले कति मान्दैछु, यसको भोल्युमलाई मैले V1 मान्दैछु, यसको भोल्युमलाई मैले V2 मान्दैछु, यसको भोल्युमलाई मैले V3 मान्दैछु र यसको भोल्युमलाई मैले के मान्दैछु, क्यापिटल V मान्दैछु भने यहाँ के भनेको छ भन्दाखेरि अब यहीँबाट एउटा सिलिन्डर बनाइन्छ जसको रेडियस कति छ भन्दाखेरि 2/3 अफ के छ, 2/3 of the new sphere छ, नयाँ स्फियरको 2/3 छ र जसको हाइट कति छ भन्दाखेरि 1/3 अफ the radius छ भनेपछि यहाँ हेर्नुहोस् त, अब हाम्रो के भन्यो भन्दा प्रश्नले यसरी एउटा चाहिँ के गर्ने भन्दा एउटा सिलिन्डर बनाउने। हेर्नुहोस् है, यहाँ हामी पुरै प्रश्नको डिस्कसन गरेर अनि बल्ल हामी के गरौँला, यसको सोल्युसनतर्फ जाउँला। मानव एउटा हामीलाई यसरी चाहिँ के दियो भन्दा यसरी हामीलाई एउटा सिलिन्डर दियो। मानव यसरी हामीले एउटा के बनाइयो भन्दाखेरि यसरी यसबाट हामीले एउटा सिलिन्डर बनाइयो, ठिक छ, र जसको नयाँ एउटा सिलिन्डर बनाइयो, यसबाट बनाइएको होइन, नयाँ एउटा सिलिन्डर बनाइयो। जस्ट के गर्यो भन्दा यसको रेडियस आर भनेको कति राखियो भन्दाखेरि जुन यो बनेको नयाँ स्फियर छ यसको रेडियसको 2/3 राखियो भनेपछि हामी के भन्न पाइयो, 2/3 अफ के भन्न पाइयो? आर भन्न पाइयो। यसको जुन नयाँ स्पियर छ, नयाँ स्पियरको रेडियसको कति हुन्छ? 2/3 हुन्छ। भनेपछि 2/3 अफ भनेको हेर्नुहोस् त, अफ नयाँ स्पियरको रेडियस भनेको आर छ, 2/3 अफ भनेको मल्टिप्लाई are भनेको कति भयो? 2r/3 भयो कि भएन? त्यही हामी यहाँ लेख्दैछौँ है, अथवा 2/3 आर हामी लेख्दैछौँ। फेरि यसको के भनेको छ? And the height of the cylinder is 1/3 of the radius of the new sphere. नयाँ जुन स्पियर छ यसको हाइट हेर्नुहोस् है, यसको हाइट बराबर कति दिएछ भन्दाखेरि 1/3 दिएछ। के को? नयाँ जुन स्पियर बनेको छ यसको रेडियसको भनेपछि 1/3 of r भनेपछि तपाईँहरू स्पष्ट हुनुभयो होला यहाँ हैन। त्यसो भए हामी अब ए र बी को सल्युसन हामी कसरी गर्दैछौँ हेर्नुहोस् त, तपाईँलाई कुनै कन्फ्युजन त छैन नि। अब हामी यसको कम्प्लिट सल्युसन गर्दैछौँ। सल्युसन गर्दा पनि मैले धेरै कुराहरू बुझाउने छु तपाईँहरूलाई र तपाईँहरूले डेफिनेटली यो हिसाब बुझ्नुहुनेछ। अब हेर्नुहोस् त, सबैभन्दा पहिला यदि एसईमा यो प्रश्न सोध्यो भने तपाईँले लेख्न पनि जान्नुपर्छ। हेर्नुहोस् है, तपाईँले के गर्नुहोस् भन्दा तपाईँहरूले यो फिगर, यदि तपाईँहरूले फिगर देखाउन सक्नुहुन्छ भने यस्तै जसरी म तपाईँहरूलाई फिगरमा बुझाएको छु त्यस्तै गरेर तपाईँहरूले फिगर देखाउन सक्नुहुन्छ भने एकदमै राम्रो। तर यदि फिगर देखाउन सक्नुहुन्न भने तपाईँले के गर्नुहोस् भन्दा माथि यदि तपाईँको यो एसईको क्वेसन पेपर हो, सरी एन्सर सिट हो भने तपाईँले लेख्नुहोस्, मानौ क्वेसन नम्बर 7 मा आएको छ भने क्वेसन नम्बर 7 को ए को हामीले के गर्दैछौँ? सल्युसन गर्दैछौँ सबैभन्दा पहिला। अब हेर्नुहोस् त, तपाईँहरूले क्वेसन कपी गरिसक्नुभयो होला या स्क्रिनसट लिइसक्नुभयो होला। क्वेसन नम्बर 7 को एमा के सोधेको थियो भन्दाखेरि यसरी तीनवटा अलग अलग रेडियस भएको स्पियरहरूलाई पगालेर एउटा सिङ्गो स्पियर बनाउने हो भने यो जुन छ यसको हामीलाई के सोधेको थियो? यसको हामीलाई टिएसए बराबर कति हुन्छ भनेर सोधेको थियो। र यसमा पनि के दिएको थियो भन्दाखेरि यसको जुन यसरी जुन सिलिन्डर बनाइन्छ, एउटा सिलिन्डर बनाइयो जसको रेडियस चाहिँ के छ भन्दा यसको रेडियसको 2/3 छ र यसको रेडियसको हाइट, सरी यसको हाइट कति छ भन्दा यसको रेडियसको 1/3 छ भने यो सिलिन्डरको पनि हामीलाई के सोधेको छ? टिएसए सोधेको छ। तपाईँहरू यो कुरामा स्पष्ट हुन जरुरी छ। अब हेर्नुहोस् है, अब हामी के गर्दैछौँ? ए नम्बरमा हामीलाई टिएसए सोधेको भएर हामी सबैभन्दा पहिला हामी कम्प्लिट यदि पुरै मार्क्सका लागि हामी लेख्दैछौँ भने सबैभन्दा पहिला हामी के गर्दैछौँ हेर्नुहोस् त, सल्युसन लेखिसकेपछि तपाईँले अब यसको सल्युसन गर्नु जरुरी हुन्छ, पुरै ल्याङ्ग्वेज लेख्न जरुरी हुन्छ। तपाईँहरूले एसई परीक्षामा तपाईँहरूले एन्सर लेख्दाखेरि तपाईँले यो कुरा बुझ्नु जरुरी छ कि तपाईँले उत्तर यसरी लेख्ने हो कि यो टिचर जसले मेरो कपी चेक गरेको छ उसलाई केही पनि आउँदैन, उसलाई मैले सबथोक के गर्ने भन्दा सबथोक चाहिँ मैले मेरो हिसाबबाट हिसाब गर्न सिकाउने हो भन्ने हिसाबले लेख्नुपर्छ। भनेको मतलब अब इच एन्ड एभ्री कुरा लेख्ने होइन, मानौ यो गोलो बी यो स्पियर, यो गोलो बी यो स्पियर, यो गोलो बी यो स्पियर लेखिरहन जरुरी छैन। तपाईँले आवश्यक कुराहरू र बुझिने तरिकाले तपाईँले लेखिदिनु भयो भने बल्ल तपाईँको ल्याङ्ग्वेजमा नम्बर काटिँदैन। धेरै जस्तो विद्यार्थी ल्याङ्ग्वेजमा समस्या मान्नुहुन्छ, ल्याङ्ग्वेजमा समस्या मान्न जरुरी छैन। तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि let R1 be the radius of sphere 1, यसको R2, यसको R3 मानौ, यसको भोल्युमलाई V1 मानौ, यसको भोल्युमलाई V2 मानौ, यसको भोल्युमलाई V3 मानौ। त्यो कुरा तपाईँ लेखिदिन जरुरी छ। हेर्नुहोस् है, म लेख्दैछु let small r1 comma r2 and r3 be the radius of first, second and third sphere. हेर्नुहोस् त तपाईँहरूले लास्टमा के लेख्नुहुन्छ? रेस्पेक्टिभली। मानौ पहिलो स्पियरको रेडियस R1 हो, दोस्रो स्पियरको रेडियस R2 हो, तेस्रो स्पियरको रेडियस R3 हो भने हामीले के मान्यौँ त्यसलाई हामीले यसरी ल्याङ्ग्वेजमा लेखिदियौँ है। त्यस्तै गरी भोल्युमको कुरा पनि तपाईँहरूले लेख्न जरुरी छ, तपाईँहरूले लेखे पनि हुन्छ, मैले भने अहिले यहाँ लेख्दैन है। तपाईँहरूले के गर्नुहोस्, अब त्यसपछि हामी के गर्दैछौँ भन्दाखेरि यहाँ हेर्नुहोस् त, अब R1 बराबर लेख्दैछु। R1 बराबर कति छ मेरो? R1 बराबर मेरो 1 सेन्टिमिटर छ। R2 बराबर कति छ मेरो? R2 बराबर मेरो 6 सेन्टिमिटर छ। R3 बराबर मेरो कति सेन्टिमिटर गिभन छ? R3 बराबर मेरो 8 सेन्टिमिटर मेरो गिभन छ। त्यसो भए अब हेर्नुहोस् त, मैले के गर्दैछु भन्दा यसको भोल्युमलाई V1 मान्दैछु, यसको भोल्युमलाई V2 मान्दैछु, यसको भोल्युमलाई V3 मान्दैछु भने मेरो प्रश्नले के भन्छ, यसरी यो तीनवटा गोलोहरूलाई पगालेर, यसरी तीनवटा गोलाहरूलाई पगालेर एउटा सिङ्गल गोला बनाइयो, स्पियर बनाइयो भन्छ भने यसको भोल्युम, यसको भोल्युम, यसको भोल्युम जोड्दाखेरि के हुनु पर्यो? यसको भोल्युमसँग इक्वल हुनु पर्यो नि। अथवा यसको रेडियस, यसको रेडियस, यसको रेडियस जोड्दाखेरि के हुनु पर्यो? यसको रेडियससँग इक्वल हुनु पर्यो। त्यसकारण हामी के गर्दैछौँ भन्दाखेरि ठुलो भोल्युम हेर्नुहोस् त, ठुलो स्पियरको जुन भोल्युम हुन्छ त्यसको भोल्युम केसँग बराबर हुने भयो? यसको भोल्युम प्लस यसको भोल्युम प्लस यसको भोल्युमसँग के हुने भयो? बराबर हुने भयो है। जस्तै यो तीनवटा कुरा पगालेर यो बनाएको हो नि त, भनेपछि के हुने भयो भन्दा यो तीनवटा कुरालाई पगालेपछि यो तीनवटा कुराको आयतन बराबर के हुने भयो? यति एउटा वस्तुको आयतन हुने भयो कि भएन है? यो तीनवटा कुराको भोल्युम बराबर के हुने भयो? यति एउटा अब्जेक्टको भोल्युम हुने भयो कि भएन? त्यसकारण हामी के गर्दैछौँ, क्यापिटल भी बराबर हामी के भन्न पाइन्छ? V1 plus V2 plus के भन्न पाइन्छ? V3 भन्न पाइन्छ। जहाँ तपाईहरुले के बुझ्न जरुरी छ भन्दा V1 भनेको मेरो स्फियर 1 को हो, V2 भनेको स्फियर 2 को हो, V3 भनेको स्फियर 3 को के हो? भोल्युम हो, र V भनेको मेरो के हो? यसरी यो तीनवटा कुरालाई मेल्ट गरेर कम्बाइन गरेर एउटा जुन नयाँ स्फियर बनाइन्छ त्यो नयाँ स्फियरको भोल्युम हो भन्ने कुरा तपाईहरुले यहाँसम्म स्पष्ट बुझ्नुभयो होला। अब हेर्नुस् त यसको भोल्युम हेर्नुस् है, भोल्युम। अब हेर्नुस् त भोल्युम त दिएको छैन सर भन्नुहुन्छ, हेर्नुस् त दिएको छ नि 4/3 पाई आर क्युब सूत्र त दिएको छ नि है। यहाँ हेर्नुस् त भोल्युम दिएको छ, त्यसकारण हामी के गर्दैछौँ? भोल्युमकै फर्मुला लगाउँदैछौँ। तपाईँहरूले एउटा कुरा बुझ्न जरुरी छ म्याथमेटिक्समा, जेको मान दिन्छ त्यसैको सूत्र लाउने हो। के गर्ने हो रे? जेको मान दिन्छ त्यसैको सूत्र लाउने हो। यहाँ मलाई आयतन दिएको थियो, भोल्युम दिएको थियो, त्यसकारण मैले के गर्दैछु? भोल्युमको मैले फर्मुला लगाउँदैछु। त्यसकारण हेर्नुहोस् त अब मैले यहाँ आर राख्दैछु, जबकि मेरो जुन यो भी छ, यो भी भनेको के हो? यो भनेको मेरो ठुलो स्फियरको, यो जुन ठुलो नयाँ बनेको जुन स्फियर छ त्यसको रेडियस हो आर भनेको। त्यसकारण मैले स्मल are राख्दिनँ, त्यहाँ मेरो के छ त्यहाँ क्यापिटल आर भएको कारणले मैले के गर्छु? क्यापिटल आर राख्छु है, जसको रेडियस जे हो त्यही राख्दैछु। फेरि V1 हेर्नुहोस्, V1 को रेडियस भनेको R1 हो, त्यसकारण यसको फर्मुला पनि के हुन्छ? 4/3 पाई R1 को होल क्युब। त्यस्तै प्लस V2 भनेको हेर्नुहोस् त 4/3 पाई R2 को क्युब। त्यस्तै फेरि V3 भनेको के हुन्छ? 4/3 पाई R3 को क्युब हुन्छ भन्ने कुरा तपाईहरुले स्पष्टसँग बुझ्नुभयो होला। अब हेर्नुहोस् है, यसलाई मैले जस्ताको तस्तै राख्दैछु। यहाँ हेर्नुहोस् त, और यहाँ हेर्नुहोस् है, यो 4/3 पाई आर क्युब मेरो जस्ताको तस्तै छ हेर्नुहोस् है। त्यसपछि यहाँबाट हेर्नुहोस् त, यहाँ पनि एउटा 4/3, यहाँ पनि एउटा 4/3, यहाँ पनि एउटा 4/3 बाट एउटा 4/3 मेरो के आउँदैछ? कमन आउँदैछ। यहाँ पनि एउटा पाई, यहाँ पनि एउटा पाई, यहाँ पनि एउटा पाईबाट मेरो के आउँदैछ? एउटा पाई कमन आउँदैछ भने के बाँकी रहन्छ हेर्नुहोस् त, R1 को क्युब प्लस R2 को क्युब प्लस R3 को कति बाँकी रहन्छ? क्युब मेरो के रहन्छ? क्युब मेरो बाँकी रहन्छ। आशा गर्छु तपाईहरुले यहाँसम्म स्पष्टसँग बुझ्नु भएको छ होला। अब हेर्नुहोस्, यो 4/3 पारिपट्टि छ, यो पनि पारिपट्टि छ, क्यान्सल गर्न पाइन्छ। यो पाई र यो पाई पनि क्यान्सल गर्न पाइन्छ। और हेर्नुहोस् त आर क्युब बराबर कति बाँकी रहन्छ भन्दा R1 भनेको हेर्नुहोस् त कति हो? 1 को क्युब हो, प्लस R2 भनेको कति हो? 6 को क्युब हो, प्लस R3 भनेको कति हो नि? R3 भनेको हेर्नुहोस् त 8 को कति हुन्छ? 8 को क्युब हुन्छ हेर्नुहोस् त। और अब तपाईहरु क्यालकुलेटर समात्नुहोस्, आर को क्युब बराबर कति हुन्छ? 1 को क्युब भनेको 1 भयो, 6 को क्युब भनेको 6 6 जा 36 इन्टु 6 भनेपछि 8 को क्युब भनेको यो भनेको, यदि तपाईहरुले यो सबैलाई क्यालकुलेटर गर्नुभयो भने, क्यालकुलेसन गर्नुभयो भने यो भनेको कति हुन्छ? 729 आउँछ है। और हेर्नुहोस् त आर क्युब बराबर कति हुन्छ? 729 भनेको 9 को होल क्युब हुन्छ। हेर्नुहोस् त तपाईहरु कतै यो क्यालकुलेसनमा झुक्किनु भएको छ भने तपाईहरुले क्यालकुलेटरमा यो तपाईहरुले क्यालकुलेसन गर्नु होला है। मैले भने तपाईहरुले यतिको कुरा बुझ्नुहुन्छ भनेर मैले डाइरेक्टली क्यालकुलेसन गरिरहेको छु। अब हेर्नुहोस् त के गर्न पाइयो? देयरफोर यदि यो हुन्छ भने देयरफोर हामी के भन्न पाइयो? आर is equals to कति भन्न पाइयो हेर्नुहोस् त, आर is equals to, अब हेर्नुहोस् त कति सेन्टिमिटर होला? R is equals to 9 centimetre भयो भनेपछि यसरी जुन नयाँ बनेको जुन स्फियर छ यसको रेडियस कति आयो? यसको रेडियस 9 सेन्टिमिटर आयो। तपाईहरुले यहाँसम्म पक्कै पनि स्पष्टसँग बुझ्नु भएको छ होला। के रेडियस निकाल्न भनेको होइन नि, हेर्नुहोस् त हामीलाई निकाल्न भनेको त टोटल सर्फेस एरिया हो। त्यसकारण अब हामी के गर्दैछौँ, यसको हामी टोटल सर्फेस एरिया निकाल्दैछौँ। हेर्नुहोस् त क्यालकुलेटर लिएर बस्नु होला है। Total surface area of new sphere, हेर्नुहोस् त न्यू स्फियर, नयाँ स्फियरको टोटल सर्फेस एरिया जसलाई मैले टिएसए भन्दैछु भने त टिएसए बराबर कति हुन्छ हेर्नुहोस् त, कुनै पनि एउटा स्फियर हो नि, यो भनेको त के हो? स्फियर हो भने यसको हाम्रो टोटल सर्फेस एरिया भनेको के हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। That is 4 into, जहिले पनि पाईको भ्यालु हामीले कति राख्छौँ भन्दा 22/7 राख्छौँ। हेर्नुहोस् है, तपाईँहरूमध्ये धेरैजनाले 3.14 पनि राख्नुहुन्छ होला, जुन राइट पनि हो, तर क्वेसनले जबसम्म तपाईँलाई पाई भनेको 3.14 राख भनेर भन्दैन तबसम्म तपाईँहरूले के गर्नुहोस्, पाईको भ्यालु तपाईँहरूले 22/7 नै लिनुहोस्। इन्टु हेर्नुहोस् त फेरि यहाँ आर यो हो र होइन नि, यहाँ त क्यापिटल आर हो नि, आर स्क्वायर, किनकि यसको रेडियस त के छ? क्यापिटल आर छ भने आर को स्क्वायर भनेको कति हुन्छ हेर्नुहोस् त, 9 को स्क्वायर भनेको 1018.28 सेन्टिमिटर स्क्वायर, किनकि यो टिएसए हो, त्यसकारण हामी के गर्दैछौँ, युनिटको हामी के गर्दैछौँ, स्क्वायर राख्दैछौँ। यो नै हाम्रो के हो, यो नै हाम्रो ए नम्बरको एन्सर हो। त्यसको तपाईँहरूले लेख्नुहोस् यहाँ, therefore the total surface area of newly formed अथवा न्यू स्फियर, हेर्नुहोस् त तपाईँहरूले लेख्नुहोस्, स्फियर is कति हुन्छ 1018.28 सेन्टिमिटर स्क्वायर भनेर तपाईँहरूले यसरी लेखेर के गर्नुहोस्, तपाईँहरूले यसरी एक लाइन तान्नुहोस्। अब भने हामी के गर्दैछौँ, अब भने हामी क्वेसन नम्बर 7 को बी को सोल्युसन गर्दैछौँ। तपाईँहरूले यहाँसम्म स्पष्टसँग बुझ्नुभयो होला। अब हेर्नुहोस् त हामीले यहाँसम्मको कम्प्लिट हिसाब गऱ्यौँ। अब हामी के गर्दैछौँ, अब हामी सिलिन्डरमा जाँदैछौँ है। अब यो सिलिन्डरको कुराहरू हामी फेरि पनि यहाँ क्लियर भएर बुझ्नेछौँ। हेर्नुहोस् त अब हामी सोल्युसनतर्फ लागौँ है त।
अब हामी के गर्दैछौँ, क्वेसन नम्बर हेर्नुहोस् है, क्वेसन नम्बर 7 को बी गर्दैछु। अब हेर्नुहोस्, धेरै जस्तो स्टुडेन्टले यहाँ के गर्नुहुन्छ भन्दा क्वेसन नम्बर 7 को एमा पनि सल्युसन लेख्नुहुन्छ, 7 को बीमा फेरि आएर सल्युसन लेख्नुहुन्छ। जरुरी छैन है, तपाईँले एउटा क्वेसनलाई एउटा मात्र सल्युसन लेखे हुन्छ है। अब तपाईँ के गर्नुहोस् भन्दा अब हियर अथवा नाउ अथवा then तपाईँले जे पनि लेख्नुहोस्। अब के छ भन्दा हामीले जुन स्पियरको पार्ट छ, यो स्पियरको पार्ट हामीले क्लियर गरेर आयौँ। अब हामी सिलिन्डरको पार्ट छ, जुन बी नम्बरको प्रश्न थियो, त्यो बी नम्बरको प्रश्न हामी फेरि बुझ्छौँ। हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि यो स्पियरसम्मको कुरा बुझ्नुभयो, सिलिन्डरको कुरा हेर्नुहोस् त, म फेरि क्लियर गरिदिन्छु। एउटा यसरी एउटा सिलिन्डर बनाइयो अरे है, एउटा सिलिन्डर बनाइयो अरे। हेर्नुहोस् है, यो हाम्रो सिलिन्डर भयो, जसको रेडियस कति भयो भन्नुहुन्छ भने यसको रेडियस हामी स्मल are मानौँ न है यति बेला, किन भन्दाखेरि हामी झुकिन्छ फेरि पनि। स्मल are बराबर कति राखियो अरे भन्दाखेरि यसरी जुन यो अघि एउटा स्पियर बनाएको थियो त्यो स्पियरको रेडियस भन्दा 2/3 राखियो अरे, भनेको मतलब 2/3 अफ के राखियो भन्दा स्पियरको रेडियस राखियो अरे। र यो सिलिन्डरको जुन हाइट छ त्यो हाइट कति राखियो अरे भन्दाखेरि यही जुन नयाँ बनेको स्पियर थियो त्यसको रेडियसको कति राखियो अरे, 1/3 राखियो अरे। भनेपछि यो जुन यसरी बन्ने सिलिन्डर छ यसको टोटल सर्फेस एरिया कति हुन्छ भनेर हामीलाई के गरेको छ, सोधेको छ। त्यसो भए अब हेर्नुहोस् त, सिलिन्डरको टिएसए निकाल्ने फर्मुला के हो? हेर्नुहोस् त, सिलिन्डरको टिएसए निकाल्ने फर्मुला तपाईँहरूलाई याद छ होला, 2 पाई आर आर प्लस एच छ। भनेपछि हामीलाई सबभन्दा पहिला के चाहियो? हामीलाई सबभन्दा पहिला रेडियस चाहियो। हेर्नुहोस् त, 2 भनेको हामीसँग छ, पाई भनेको 22/7 राखौँ ल, आर भनेको हामीसँग छैन, रेडियस छैन, एच पनि छैन। त्यसो भए सबभन्दा पहिला हामी के निकाल्दैछौँ हेर्नुहोस् त, रेडियस अफ the cylinder निकाल्दैछौँ। हेर्नुहोस् है, radius of the cylinder, जसलाई हामीले के मान्दैछौँ भन्दा स्मल आरले डिनोट गर्दैछौँ। That is कति भनेछ, 2/3 अफ कति भनेछ, नयाँ पुरानो जुन रेडियस छ, पुरानो रेडियसको सरी जुन नयाँ बनेको स्पियर छ त्यसको के राखिएको छ, 2/3 राखिएको छ भने अब हेर्नुहोस् त, 2/3 अफ भनेको मल्टिप्लाई, यो आर को भ्यालु कति आएको छ हेर्नुहोस् त, मैले यहाँ पनि लेखेको छु, आर को भ्यालु कति आएको छ, 9 सेन्टिमिटर आएको छ। भनेपछि हेर्नुहोस् त, यो भनेको 3 1 जा 3 हुन्छ, 3 3 जा 9 हुन्छ, that is 2 3 जा कति हुन्छ, 6 सेन्टिमिटर हुन्छ। तपाईँहरूले कहीँ यता स्क्वायर लेख्ने सोच त बनाइरहनु भएको छैन है, हामी रेडियसमा स्क्वायर लेख्दैनौँ है, एरियामा मात्र total surface area, curve surface area, lateral surface area calculate गर्दाखेरि मात्र हामी के गर्छौँ, सेन्टिमिटर स्क्वायर अथवा मिटर स्क्वायर हामी राख्छौँ है। हामी यो रेडियस जुन लेन्थ छ यसमा हामी 6 सेन्टिमिटर मात्र राख्छौँ, स्क्वायर राख्दैनौँ। त्यस्तै अब हेर्नुहोस् त, रेडियस त हाम्रो आयो, अब हामी के निकाल्दैछौँ, अब हामी हाइट निकाल्दैछौँ। हेर्नुहोस् है, हाइट अफ the, हेर्नुहोस् त, height of the cylinder, height of the के निकाल्दैछौँ हामी, height of the cylinder H बराबर के हुन्छ, 1/3 अफ के दिएको छ, आर दिएको छ, that is 1/3 of R भनेको 9 दिएको छ, 3 1 जा 3 हुन्छ, 3 3 जा 9 हुन्छ, that is 3 1 जा 3 भनेपछि हाम्रो कति सेन्टिमिटर भयो, 3 सेन्टिमिटर हाम्रो हाइट भयो। अब बल्ल हामी के निकाल्दैछौँ, अब बल्ल हामी टिएसए को पुरा फर्मुला लगाएर हामी टोटल सर्फेस एरिया निकाल्दैछौँ। हेर्नुहोस् त, टोटल सर्फेस एरिया हेर्नुहोस् है, तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ, टोटल सर्फेस एरिया मात्र होइन, टोटल सर्फेस एरिया अफ के, अफ सिलिन्डर। हेर्नुहोस् है, फरक हुन्छ, धेरै कुराले फरक पार्छ एसईमा। Is equals to मैले यहाँबाट गर्दैछु, हेर्नुहोस् त, त्यहाँ स्पेस छैन, त्यसकारण यो is equals to यहाँ हो भन्ने बुझ्नुहोस्। फर्मुला के हो, 2 पाई आर आर प्लस एच हो। अब हेर्नुहोस् त, 2 इन्टु 22/7 इन्टु आर भनेको कति छ, आर भनेको हेर्नुहोस् त 6 छ। तपाईँले कतै 9 त सोच्नु भएको छैन, 9 त स्पियरको हो, हामी रेडियस हामी निकालिसक्यौँ यसको सिलिन्डरको, त्यो भनेको कति आइसकेको छ, 6 राख्दैछौँ, प्लस फेरि आर भनेको कति छ, यो भनेको 6 छ, प्लस एच भनेको कति छ नि, एच भनेको 3 छ। यो क्यालकुलेट is equals to, यो क्यालकुलेट गर्दा कति हुन्छ, 339.43 सेन्टिमिटर स्क्वायर हुन्छ। भनेपछि हामी के भन्दैछौँ भन्दाखेरि देयरफोर अथवा हेन्स हामी लेख्दैछौँ, hence the total surface area of cylinder is equals to अथवा यहीँ छ is equals to यति हुन्छ भनेर हामीले ल्याङ्ग्वेज लेख्यो भने यसरी तपाईँले के गर्न सक्नुहुन्छ, यसरी तपाईँले यो क्वेसनको सल्युसन गर्न सक्नुहुन्छ र यसरी तपाईँहरूले पुरा अङ्क पनि ल्याउन सक्नुहुन्छ। आशा गर्दछु तपाईँहरूले यो स्पष्टसँग बुझ्नुभयो होला। थोरै स्वास्थ्यमा कमी कमजोरी भएको कारणले मैले धेरै खुलेर तपाईँहरूलाई यो पढाउन सकिनँ, त्यसका लागि म क्षमा माग्न चाहन्छु। म आशा गर्छु मलाई सन्चो भइसकेपछि म तपाईँहरूलाई एकदमै स्पष्ट तरिकाले क्वेसन नम्बर 5, 6, 7 एकदमै मजाले छ्याङ्ग स्पष्ट हुने तरिकाले छर्लङ्ग हुने गरी म तपाईँहरूको लागि एउटा भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्ते।